नमस्कार, डिपेन कलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। एक्सेल आफै सिकौँ श्रृङ्खला अन्तर्गत आज एउटा नयाँ भिडियो ल्याएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको हामी यस भिडियोमा cell, column, row, range, insert value, delete, copy, paste, cut, insert comment, edit comment, undo र रिडुको बारेमा सामान्य छलफल गर्छौँ। सर्वप्रथम कोलम र रोको मिलन बिन्दुलाई सेल भनिन्छ। कोलम भन्नाले यसरी यो माथिबाट यो माथि एबिसिडी इएफजी यो यिनीहरू छ, यो चाहिँ कोलम हेडर हो। तपाईले यसरी तलतिर जानु भने यो कोलम हुन्छ र हराइजेन्टल यो तेर्सो लाइन चाहिँ रो हो। यो कोलम र रोको मिलन बिन्दु सेल हो। जस्तै यो एउटा सेल हो, यो एउटा सेल हो, यो प्रत्येक एउटा एउटा सेल हुन्, यसलाई सेल भनिन्छ। र कोलम भन्नाले मैले यो भने यो यसरी माथिबाट तलतिर गएको यो फिल्ड चाहिँ यो कोलम हो। यो A column, B column, C column, D column, E column, E column हो। यो कोलमलाई हामीले डिलिट गर्न पनि सकिन्छ र इन्सर्ट गर्न पनि सकिन्छ। जस्तै मैले बी कोलमलाई डिलिट गरेँ भने ल हेर्नुहोस् बी डिलिट भयो, यो सी को डाटा बीमा सर्यो। कोलम इन्सर्ट पनि गर्न सकिन्छ। इन्सर्ट गर्नलाई मैले बीमा सिलेक्ट गरेँ, इन्सर्ट कोलम भने यसरी कोलम चाहिँ इन्सर्ट भयो। र त्यस्तै गरेर यो तेर्सो हराइजेन्टल्ली जस्तै एक रो, दुई रो, तीन रो, यो 1 2 3 4 यो रो हेडर हो। यो चाहिँ हामीले कोलम इन्सर्ट गरे जस्तै रो पनि इन्सर्ट गर्न सक्छौँ। यसको लागि यहाँ राइट क्लिक गर्नुहोस्, इन्सर्ट भन्नुहोस्, रो इन्सर्ट भयो माथि। अब यसै गरेर रो डिलिट पनि गर्न सकिन्छ। डिलिट भन्नुहोस्, रो गयो। यसरी हामीले रो कोलमलाई डिलिट गर्न सक्छौँ। र यसलाई कोलम सिलेक्ट गर्दा कन्ट्रोल स्पेस गर्नुभयो भने कोलम सिलेक्ट हुन्छ र सिफ्ट स्पेस गर्नुभयो भने रो सिलेक्ट हुन्छ। यो तपाईको सर्टकट इक्जामहरूमा प्राय युज हुन्छ। र रेन्ज भनेको कलेक्सन अफ सेल, अर्थात् सेलहरूको कलेक्सनलाई रेन्ज भनिन्छ। जस्तै मैले यहाँदेखि यहाँसम्म सिलेक्ट गरेँ, यो एउटा रेन्ज हो। यहाँदेखि यहाँसम्म सिलेक्ट गरेँ, यो एउटा रेन्ज हो। रेन्ज भनेको कलेक्सन अफ सेल, हामीले जतिवटा सेललाई कलेक्सन गर्यौँ ती सबै रेन्ज हो। जस्तै यो एउटा रेन्ज हो। यो रेन्जको नाम दिन सकिन्छ। नामको बारेमा हामी पछि अर्को भिडियोमा छलफल गरौँला। जस्तै मैले अहिले एउटा उदाहरणको लागि मैले यतिभरिको एउटा नाम दिन खोजेँ। यहाँनिर तपाईँले कुनै नाम दिनुहोस्। जस्तै मैले रेन्ज भन्ने नै नाम दिएँ। ल हेर्नुहोस्, यो एउटा रेन्ज हो। मैले यहाँ यसबाट रेन्ज भनेर सिलेक्ट गरेँ, यो आफै अटोमेटिक सिलेक्ट हुन्छ। यो यसरी रेन्जको नाम दिन सकिन्छ। यो कलेक्सन अफ सेल रेन्ज हो। र इन्सर्ट भ्यालु भन्नाले कुनै पनि सेलमा तपाईँले चाहेको सेलमा सिधै डाटा इन्ट्री गर्न सक्नुहुन्छ। टाइप गर्नुहोस्, यो चाहिँ सिम्पल्ली टाइप हुन्छ, यो डाटा इन्ट्री हो, इन्सर्ट भ्यालु हो। डिलिट, कुनै पनि डाटा डिलिट गर्नु अथवा मेटाउनुलाई डिलिट भनिन्छ। जस्तै मैले यो डाटालाई राइट क्लिक गरेँ, क्लियर कन्टेन्ट भने, यो डिलिट भयो। त्यस्तै गरेर अरू डिलिट मैले अघि पनि भने क्लियर कन्टेन्ट, यो डिलिट राइट क्लिक गरेर डिलिट मेनु छ, अथवा तपाईँले यसलाई डिलिट गर्नलाई यो किबोर्डमै एउटा डिलिट की नै छ, तपाईँले यो बटन थिचेर पनि सिधै डाटा डिलिट गर्न सक्नुहुन्छ। डिलिट भनेको मेटाउनु हो। डाटामा तपाईँले सिधै किबोर्डमा रहेको डिलिट बटनमा क्लिक गरिदिनुहोस्, डिलिट हुन्छ। अथवा तपाईँले राइट क्लिक गर्नुहोस्, क्लियर कन्टेन्ट भन्नुहोस्, यसरी पनि डाटा डिलिट हुन्छ। रो डिलिट गर्नु पर्यो भने रोलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, डिलिट भन्नुहोस्। कोलम डिलिट गर्नु पर्यो भने कोलमलाई सिलेक्ट गर्नुहोस्, डिलिट भन्नुहोस्, डिलिट हुन्छ। र कपी, पेस्ट र कट यी तीनवटा एक आपसमा सम्बन्ध छ। यो पेस्ट चाहिँ कपीसँग पनि सम्बन्धित छ, कटसँग पनि सम्बन्धित छ। कपी भनेको एक ठाउँको डाटा मूल ठाउँमा पनि रहोस् र अर्को ठाउँमा पनि सार्नु पर्यो भने कपी गर्ने चलन छ। यसले जस्ताको तस्तै अर्को ठाउँमा सारिदिन्छ। जस्तै मैले कपीलाई राइट क्लिक गरेँ, यहाँ कपी भने, यहाँनिर पेस्ट भने, अब पेस्ट पनि सँगसँगै आयो। यहाँ मैले पेस्ट भने, अब यहाँ यो जस्ताको तस्तै यहाँ आइपुग्यो। र त्यस्तै गरेर कपी गर्ने धेरै तरिकाहरू छ। तपाईँले राइट क्लिक गरेर कपी पनि भन्न सक्नुहुन्छ अथवा किबोर्डको कन्ट्रोल सी पनि भन्न सक्नुहुन्छ, अनि सिधै चाहिँ यो टुलबारमा कपी बटन पनि थिच्न सक्नुहुन्छ। तपाईँले जसरी पनि कपी गर्न सक्नुहुन्छ। पेस्ट पनि तपाईँले कपी गरिसकेपछि पेस्ट चाहिँ गर्नुपर्छ।
अन्यथा कपीको कुनै औचित्य हुँदैन। पेस्ट भनेको कपी गरिएको चिजलाई अर्को ठाउँमा सार्नुलाई पेस्ट भनिन्छ। जस्तै मैले यो पेस्टलाई यसलाई कपी गरेँ, भन्नुहोस् मैले यसलाई कपी गरेँ, यहाँ कपी भने र यहाँनिर मैले पेस्ट भने, यहाँ पेस्ट भने भने यो चाहिँ यतातिर सर्यो। कपी भएको चिजलाई पेस्ट हुन्छ र कपीले मूल ठाउँमा रहन्छ र कटले चाहिँ मूल ठाउँबाट हटाएर नयाँ ठाउँमा मात्रै सार्छ। जस्तै मैले यसलाई कट भने, यहाँ कट भने, यहाँ मैले पेस्ट भने भने यहाँ हट्छ, यहाँ गएर बस्छ। र कट र कपीमा फरक यति हो, कट गर्दा पनि कपी गर्दा पनि पेस्ट चाहिँ गर्नुपर्छ। अर्को रह्यो इन्सर्ट कमेन्ट भन्छ। कुनै पनि डाटामा तपाईँले कुनै कमेन्टहरू राख्नु पर्यो भने कमेन्ट इन्सर्ट गर्न सकिन्छ। त्यसको लागि जस्तै तपाईँले यहाँ राइट क्लिक गर्नुहोस्, इन्सर्ट कमेन्ट भन्नुहोस्, यहाँनिर कमेन्ट टाइप गर्नुहोस्, पेस्ट। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने यसरी आउँछ। कमेन्ट एडिट गर्नलाई यहाँ राइट क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, यहाँ राइट क्लिक गरेर एडिट कमेन्ट भन्नुहोस्। यहाँबाट कमेन्ट चाहिँ तपाईँले कुनै थपघट गर्न सक्नुहुन्छ। र यो कमेन्ट हटाउनु पर्यो भने राइट क्लिक गर्नुहोस्, डिलिट कमेन्ट भन्छ, कमेन्ट डिलिट गरिदिनुहोस्, कमेन्ट गयो। अनि अन्डु, एकचोटि गरिएको कामलाई नगर्नलाई पुरानै ठाउँमा जस्ताको तस्तै पुरानै ठाउँमा पुर्याउनलाई अन्डुले काम गर्छ। जस्तै मैले यो इन्सर्ट कमेन्टलाई भुलवश डिलिट गरेँ र मैले डिलिट गर्नुहुन्थेन, तर मैले भुलवश डिलिट गरिएकोले मैले यसलाई अन्डु भने। जस्तै यहाँ अन्डुको साइन यो हो, हामी टुलबारबाट पनि गर्न सक्छौँ। अन्डु भन्ने बित्तिकै यहाँ पुनः आयो। अथवा अन्डुलाई हामीले कन्ट्रोल जेडबाट पनि गर्न सक्छौँ। सर्टकट की, अन्डुको सर्टकट की कन्ट्रोल जेड हो। अनि रिडु, एकचोटि अन्डु गरिसकेपछि पुनः त्यसलाई फेरि अन्डु नगर्नलाई रिडुको प्रयोग हुन्छ। जस्तै मैले अघि अन्डु गरेर यो ल्याएको थिएँ, मैले रिडु गर्ने बित्तिकै फेरि यो हट्यो, मैले फेरि अन्डु गरेँ भने फेरि आएर बस्छ। रिडुको सर्टकट की कन्ट्रोल why हो र अन्डुको सर्टकट की कन्ट्रोल जेड हो। यसरी हामी रिडु अन्डु गर्न सक्छौँ। र आज हामीले यस भिडियोमा cell, column, row, range, insert value, delete, copy, paste, cut, edit comment, delete comment, insert comment, undo, रिडुको बारेमा सामान्य छलफल गर्यौँ। आशा छ तपाईँहरूले यस भिडियोबाट सामान्य जानकारी पाउनुभयो भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
आदरणीय दर्शकहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरू उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।